हेलो एभ्रिवान, म चाहिँ राम मण्डल र मोस्ट डिमान्डेड भिडियो मैले आज लिएर आएको छु। र भर्खर भर्खर 12का स्टुडेन्टहरूको चाहिँ इक्जाम पनि सकिएको छ र उनीहरूको लागि त एकदमै हाइली डिमान्डेड भिडियो छ। र साथसाथै फ्रेसर र ड्रपर जति छ नि उनीहरू सबैको लागि आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ तपाईँहरूलाई है। र सो एउटा कुरा पनि सुने, एउटा कुरा सबभन्दा पहिला म यहाँ तपाईँहरूलाई मेन्सन गरिदिन्छु, म चाहिँ स्कलर होल्डर होइन, म चाहिँ पेइङ स्टुडेन्ट हो। तपाईँहरूले ट्रस्ट छ भने कम्प्लिट भिडियो हेर्नुहोस्, छैन भने स्किप गरेर जाँदा हुन्छ है। र यो भिडियोमा मैले तपाईँहरूलाई के भन्छु भन्नाले धेरैजनाको मिथ हुन्छ कि दाइ इन्डियन बुक पढ्नुपर्छ कि पर्दैन, नेमको मोडुल पढ्ने कि भाइब्रेन्टको मोडुल पढ्ने कि प्लस टूको बुक पढ्ने कि क्र्यास कोर्स लिने, नेमको क्लास लिने, नोट बनाउने, के गर्ने, मतलब एकदमै कन्फ्युजन के। त त्यो कन्फ्युजनलाई आज मैले के गर्नेछु, तपाईँहरूलाई पुरै मतलब क्ल्यारिटी दिनेछु कि क्ल्यारिटी भनेको आज म तपाईँहरूलाई मतलब दिइहाल्छु कि। र अबदेखि तपाईँहरूलाई केही मतलब मिसकन्सेप्ट हुँदै हुँदैन कि। सो यो भिडियोलाई तपाईँहरू लास्टसम्म हेरिदिनुहोस्। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँ आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला कि, किनभने सेयर भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँ आफ्नो साथसाथै आफ्नो साथीको पनि फ्युचर मतलब ब्राइट गर्न सक्नुहुनेछ कि उनीहरूलाई थाहा छैन भने तपाईँ साथीहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। सो यो बुकमा आउनुभन्दा पहिला हामी हल्का हिस्ट्रीमा जाऊँ के। हिस्ट्री के भन्नाले हेर्नुहोस्, 2021 को देखि मतलब यो नयाँ pattern MEC according to CE आएको छ। तर 2021 भन्दा अघि उता के थियो, आइओएम, पाटन, केयु, बिपी, बिपी भन्नाले धरानलाई म सर्टकटमा बिपी भन्छु, बिपी केएचएसलाई। त पहिला पहिला के थियो, सबैको डिफ्रेन्ट इक्जाम थियो कि हरेकको आफ्नै युनिभर्सिटीले इक्जाम लिइरहेको थियो र त्यो युनिभर्सिटीको इक्जाम हेर्ने हो भने त्यो पनि त हुन त इजी नै छ, तर पनि अकर्डिङ टु सिई इक्जाम हेर्ने हो भने त्यो भनेको हल्का डेप्थ क्वेसन थियो। र एउटा कुरो यो पनि तपाईँले भयो। र पहिला पहिला के थियो भन्नाले जहिलेदेखि सिई थियो, आइओएमहरू थियो नि, इन्डियन बुक हल्का हल्का पढ्ने थियो मान्छेहरू। किनभने तपाईँको जुन बिपी थियो नि, बिपीकोमा के हुन्थ्यो भन्नाले बिपीमा भनेको हल्का डेप्थ क्वेसन आउँथ्यो। त्यही भएर चाहिँ जस्तो कि दिनेशको भयो, जिआरबी भयो, जेपिएनपी भयो, मेगा फिजिक्स भयो, योहरू क्वेसन मतलब हल्का हल्का पढिरहेको थियो। तर यो सबै इन्डियन बुक अहिले मैले भने के, तर पहिला सुन्नुहोस् के, भिडियोलाई लास्टसम्म हेर्नुहोस् न त तपाईँहरू बुझ्नुहुन्न के, स्किप गर्नुभयो भने तपाईँले बुझ्नुहुन्न, पहिला नै म भनिदिन्छु। सो यो भिडियोलाई तपाईँले लास्टसम्म हेर्नै पर्छ है। सो के भने मैले कि यो सबै अहिले मैले इन्डियन बुक्सहरू भने त पहिला पहिला त्यो थियो र त्यो अकर्डिङले हल्का हल्का सिईको प्याटर्न हेर्नु भने हल्का डेप्थ क्वेसन पनि आइरहेको थियो। तर अब चाहिँ पुरानो प्याटर्नमा जाने हो नजाने हो, कुन प्याटर्नमा जाने, एमइसी अकर्डिङ जाने हो कि। एमइसीले तपाईँको कम्प्लिट सिलेबस प्लस टूमा मात्र राखेछ। एमइसीले फलो नगर्न सकेको के हो, एउटा चाहिँ प्याटर्न फलो आफ्नो गरेछ छैन। मतलब जुन भन्छ नि कि यो च्याप्टरबाट मतलब मेकानिक्सबाट 10 मार्क आयो भने मेकानिक्सबाट 10 मार्क आइरहेको छैन, 5 मार्क 4 मार्क, यो मैले इक्जाम्पल दिएको, यसलाई तपाईँ सिरियस नलिनुहोस्। अहिले चाहिँ एमइसीले एउटा प्याटर्न मात्र फलो गरेको छैन, तर क्वेसन्सको लेभल भनेको एकदमै इजी हुन्छ अकर्डिङ टु पहिला आइओएम, केयु, बिपी त्यो। अनि तपाईँ नेममा पनि पढ्नुभयो भने अथवा भाइब्रेन्टमा पनि पढ्नुभयो भने अथवा कुनै सिनियर दाईको क्लास नै लिनुभयो भने पनि उहाँहरूले पनि तपाईँले के भन्नुहुन्छ भन्नाले हेरौँ, मतलब पहिला पहिला हल्का डेप्थ क्वेसन थियो, अब चाहिँ डेप्थ क्वेसन आउँदै आउँदैन। अब सुन्नुहोस्, अब जे कुरा हामीलाई चाहिएकै छैन भने हामीले किन एक्स्ट्रा चाहिँ टाइम वेस्ट गर्ने हो? एक्स्ट्रा टाइम वेस्ट गर्नुभयो भने तपाईँकै टाइम लस हुन्छ र लास्टतिर तपाईँले आफै रियलाइज गर्न सक्नुहुनेछ कि ए मैले त मिस्टेक गरेको थिएँ, त्यो अकर्डिङले मलाई पढ्नुपर्ने थिएन, चाहिने भनेको त यति मात्र हो, यति मात्र हामीलाई चाहेर इन्ट्रान्स क्र्याक गर्न सक्छु भन्नाले। सो यो सबैलाई मैले हल्का हिस्ट्री सबै कुरा तपाईँलाई भनिदिएँ। यो सबैलाई मतलब हेरेर मैले तपाईँलाई आज मतलब यो भिडियोमा तपाईँलाई सम टिप्स भन्छु तपाईँको बुकको लागि। र यति बुक चाहिँ तपाईँ फलो गर्नुहोस्, के के गर्नुपर्छ के के गर्नु पर्दैन। हेर्नुहोस्, एउटा यो पनि कुरा म भनिदिन्छु, जो चाहिँ तलबाट माथि गएको हुन्छ नि त्यसले मात्र चाहिँ तलको स्टुडेन्टको लेभल र पेन बुझ्न सक्छ के। अब जसले एकैचोटि टपरले त तलको पेनै बुझ्न सक्दैन नि त, यो पनि हुन्छ नि। सो तपाईँले यो हेर्नुहोस् कि कोसँग अलिक बढी एक्सपिरियन्स भएको छ कि को चाहिँ तल लेभलबाट माथिसम्म पुगेको छ कि उनीहरूको लागि फलो गर्दा तपाईँहरूकै लागि राम्रो छ। यो मतलब मैले तपाईँहरूले सजेसन मात्र दिया, गर्ने भनेको तपाईँहरूले आफै हो। यो यति मैले तपाईँहरूले केही हिस्ट्री केही मोटिभेसन जस्तो मैले दिएँ। अब चाहिँ बुक्सको बारेमा सुन्नुहोस्। हेर्नुहोस्, सबभन्दा पहिला नेमको मोडुलमा आउनुहोस्। नेमको मोडुल एकचोटि मैले यो भनिदिन्छु। हेर्नुहोस्, तपाईँको नेगेटिभ मार्किङमा 100 मार्क्स कटिरहेको छ, at least 100 mark with negative marking. मैले यहाँ तपाईँलाई नेगेटिभ मार्किङ मेन्सन गरिदिया हो, अथवा नेगेटिभ मार्किङ छैन र तपाईँको 120 मार्क्स एटलिस्ट आइरहेछ तब तपाईँ मात्र नेमको मोडुल बुझ्न सक्नुहुनेछ के, अकर्डिङ टु मी।
यो कुरा तपाईँ बुझिहाल्नुहोस्, किनभने नेमको मोडुलमा जस्तो कि अहिले त 12का भाइ बहिनीहरूलाई त झन् गाह्रो हुन्छ कि नेमको मोडुल बुझ्नै सक्दिनँ कि कुनै पनि बुझ्न सक्नुहुन्न, फिजिक्स केमिस्ट्री बोटनी जुलोजी कुनै पनि बुझ्न सक्नुहुन्न कि, किनभने नेमको मोडुलमा बुझ्ने कुरा छैन। एकैचोटि मतलब जसको लेभल हुँदैन नि उसले बुझ्न सक्दैन। जसले प्लस टूमा एकदमै राम्ररी पढेछ र नेमको इक्जाम दिएर एटलिस्ट नेगेटिभ मार्किङको साथसाथमा जसको 100 मार्क आइरहेछ, नेगेटिभ मार्किङ छैन भने 120 मार्क एटलिस्ट आइरहेछ भने उसले नेमको मोडुल बुझ्न सक्छ र बाँकी एभरेज त बुझ्नै सक्दैन। सो नेमको मोडुल डाइरेक्टली त हामीले त बुझ्न सक्दैनौँ, त हामीले कसरी पढ्ने हो र त्यही कुरालाई मध्यनजर राख्दै म आज तपाईँहरूलाई केही टिप्स एन्ड ट्रिक्स पनि दिनेछु। अब चाहिँ सुरु गर्नुहोस्, अब चाहिँ डाइरेक्टली पोइन्ट बुकमै म आउँछु। हेर्नुहोस्, सबभन्दा पहिला के गर्नुहोस्, म के भन्छु भन्नाले तपाईँले अस्तिको भिडियो हेर्नु भएको छैन भने नेम इन्स्टिच्युट अथवा भाइब्रेन्ट इन्स्टिच्युट भने यो माथि आई बटनमा मैले क्लिक गर्नुहोस्, यो भिडियो हेरिहाल्नुहोस्। यसमा एकदमै राम्ररी क्ल्यारिटीले मैले भनेको छु। अब हेर्नुहोस्, तपाईँले नेममा एडमिसन गराउनु भयो, तपाईँसँग मतलब नेमको सबै मोडुल दिनुहुन्छ र त्यो नेमको मोडुलले तपाईँले बुझ्नुहुन्न, तर नेपाल इन्ट्रान्सको लागि जुन नेमको मोडुल छ नि त्यो भनेको इनफ छ, इनफभन्दा पनि एकदमै म्याक्सिमम छ। मेरो काम के हो, मैले च्यानलमा म्याक्सिमम कुरा के गर्छु भने त्यही नेमको मोडुललाई फिल्टर गर्छु के। सुरु सुरुमा त धेरै स्टुडेन्टले थाहै हुँदैन कि, जस्तो कि मैले पनि एकदमै मिस्टेक गरेको थिएँ फ्रेसर टाइममा, नचाहेको कुरालाई 3 दिन 4 दिन 5 दिनसम्म पढेर पढेकै पढेँ पढेकै पढेँ गर्थेँ कि, तर लास्टमा त्यो पनि मलाई याद भइरहेको थिएन। र त्यो कुरा मैले चाहिँ पछि 4 महिना 5 महिना 6 महिना 1 वर्ष पछि मैले एनालाइज गरेँ कि जुन कुरालाई म यति टाइम दिएर पढिरहेको थिएँ त्यो कुरा त मेन इक्जाममा भनेको चाहिने नै छैन, त्यहाँबाट त क्वेसन नै आउँदैन। आयो भने एकदमै स्केप रेयर के आयो भने पनि 1 मार्कको आउन सक्छ, नत्र आउने नै छैन त्यहाँबाट। अब किन म 4-4 5-5 दिन त्यति चाहिँ माथा मतलब दुखाएर मतलब पढ्ने हो, सबैको हुन्छ नि त्यस्तो। र यो कुरा मैले चाहिँ आफ्नो च्यानलमा गर्नेछु कि चाहिने कुरालाई फिल्टर गरिदिन्छु, तपाईँले प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ, सबै मैले राखिदिएको छु, अलमोस्ट धेरै कभर गरिदिएको छु। सो तपाईँलाई यो सबै मैले सुनाउनु पर्ने रिजन के छ भन्नाले तपाईँले एटलिस्ट विश्वास होस् कि आफूमा बिलिभ होस् कि, किनभने तपाईँलाई सबभन्दा पहिला यो कसैले बिलिभ दिइहालोस् नि, यो मोटिभेसन पनि अहिले माथि यो क्लिक I बटनमा हेर्नुहोस्, यो मोटिभेसन पनि तपाईँहरूकै लागि बिलिभ सिस्टम कसरी स्ट्रङ गर्छ भन्ने छ कि कसैले मतलब बिलिभ सिस्टम आइहाल्छ नि कि हो यति बुक पढेर चाहिँ नेपाल इन्ट्रान्स मैले क्रेक गर्न सक्छु भने तपाईँले यताउता केही गर्न सक्नुहुन्न, मतलब हिँड्न सक्नुहुन्न र तपाईँको पुरै माइन्डसेट क्ल्यारिटी आइहाल्छ कि, क्ल्यारिटी हुन्छ नि त्यो आइहाल्छ कि हो यति बुकले मलाई अब चाहिँ नेपाल इन्ट्रान्स क्रेक भइहाल्छ भनेर। त त्यही कुरा मैले यहाँ तपाईँलाई मेन्सन गरेँ। तपाईँ क्लास लिइराख्नु भएको छ भने नेमको मोडुल छ तपाईँसँग, केही बुझ्नु भएको छैन भने तपाईँ प्लस टूको पनि बुक राख्नुहोस्, अथवा युट्युबमा पनि धेरै मतलब युट्युबरहरू छ जुन तपाईँको इन्ट्रान्स रिलेटेड भिडियोहरू बनाइरहेछ पढाइरहेछ, उहाँबाट पनि पढ्न सक्नुहुनेछ। जुन नेमको क्लास पनि एउटा पनि मिस नगर्ने हो कि, क्लास मिस गर्दै नगर्ने। तपाईँ यदि क्लास पढिराख्नु भएको छ भने क्लास पनि पढ्नु, साथसाथमा क्लासमा सरले नोट लेखाउनुहुन्छ, त्यो नोट भनेको तपाईँलाई अहिले रियलाइज गर्नुहुन्न, तर जब इक्जाम आउँछ नि त्यो नोट नै तपाईँको मेन काम गर्ने हो। त्यही भएर नोट भनेको एकदमै इम्पोर्टेन्ट छ, धेरै राम्ररी लेख्नुहोस् राख्नुहोस् र आफैले बनाएको नोट भनेको त्यो त झन् राम्रो छ। त अब चाहिँ ओभरअलमा हेर्ने हो भने तपाईँलाई नेपाल इन्ट्रान्सको लागि अकर्डिङ टु मी प्लस टूको बुक्स, नेमको मोडुल र सरले लेखाउनु भएको नोट विथ कन्सेप्ट। फेरि कन्सेप्ट छैन भने तपाईँलाई नै गाह्रो हुन्छ कि यो कन्सेप्ट बिल्ड एक दिनमा, एक महिनामा, 2 महिनामा हुने कुरा छैन। जसले पहिला प्लस टूमा एकदमै राम्ररी पढ्नु भएको छ उसले चाहिँ 2-3 महिनामा बिल्ड गर्न सक्नुहुन्छ र जसले चाहिँ पढ्नु नै भएको छैन केही प्लस टूमा उनीहरूलाई एकदमै गाह्रो छ कि, गाह्रोभन्दा पनि गाह्रो, एकदमै पीडा हुन्छ तपाईँहरूलाई। यही कुरा मैले आज तपाईँहरूलाई भनिदिएँ, तपाईँले बुझिसक्नु भएको होला। नेमको मोडुल अनि अर्को प्लस टूको बुक्स र कुनै एक्स्ट्रा बुक किन्नु नै छ भन्नाले तपाईँ एउटा साथसाथमा कम्प्लिट सोल्युसन अथवा अब्जेक्टिभ पिसिबी राखिहाल्नुहोस्। र